लौ न, लौ न, लौ न। ए आमा मम्मी हो।
फर्स्ट टाइम भेट्यो ल।
मजा भ्लग चाहिँ हाम्रो उहाँ नै हो। टायर मुनि छिर्ने यस्तो तालले के हामीलाई पेल्दिन खोज्या हामी।
हो नि के छ भान्जा? हामी यो भित्र छिर्छौँ। नकुल, तेरो लाइट बाल है। ल, हामी गुफा प्रवेश गर्दैछौँ। सो गाइज, हामी चाहिँ अहिले यातायातमा आएको होइन, यहाँ मेरो लाइसेन्स लिन आउन थियो, तर मेरो 5 मिनटमा भयो। यहाँ भान्जा आउँछु भान्जा आउँछु भनेको ठ्याक्कै 1 घन्टा बढी भइसक्यो। यतिखेर हामी बाइकमै गयो भने पनि धादिङ पुग्ने मान्छे हो खासमा। भान्जा यहीँ कौशलटार यता कोटेश्वरबाट आउनलाई 1 घन्टाभन्दा बढी भइसक्यो। आउँछु कि आउँछ, छिटै आउने क्रममा छ। त्यो बल्ल तल्ल बाहिर आइपुगेँ भन्ने खबर चाहिँ आइपुगेको छ होइन। अब बाहिर आइपुग्ने हो कि होइन थाहा छैन। भान्जाले चाटिराख अरूभन्दा पनि। ल आइपुगेँ मामा, आइपुगेँ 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 भने कौशलटारबाट 10-15 मिनटमा आइपुग्छ होला सायद, तर 1 घन्टा भइसक्यो भान्जा आइपुगेन। ल हामी चाहिँ यहाँ पर्खे पर्खे छ यहाँ मिन भवनमा। मेरो लाइसेन्स बरु 5 मिनटमा आइपुग्यो बरु होइन, 5 मिनटमा निकाल्न पाइयो मैले चाहिँ। यहाँ मान्छे कुरिया मान्छे चाहिँ अहिलेसम्म आइपुगेन क्या। आइसकेपछि अब चाट्नुपर्छ फेरि मैले नि। यहाँ केटाहरू यहाँ पुरै रेडी पोजिसनमा छ। यता नकुल भाइ, यता भाइ फेरि अनि पर्खाइमा अनि झ्याप्पै कहाँ जाने फेरि, अब जाने त जाने कहाँ जाने भनेर यहाँ प्लानिङ हुँदैछ, तर अहिलेसम्म ठाउँको नाम खुलेको छैन जिन्दगीमा।
अहिले कोइन टस गर्ने
अहिले दुई तिनवटा कोइन होइन टक्क यसरी हान्नुपर्ने हुन्छ। उल्टो उल्टो सुल्टो, उल्टो सुल्टो हो कि जुत्ता खोले उल्टो सुल्टो हान्ने हो पुरै। फाइनल्ली भान्जा चाहिँ होइन ठ्याक्कै एक घन्टा लगाएर झ्याप्पै होइन कुराए कुराए आइपुगेको छ अहिले फाइनल्ली होइन भान्जा। अनि भान्जा निन्द्रैमा, अनि म निस्की कि निस्की भने मान्छे भान्जा निन्द्रैमा होइन त। के छ अनि?
ठिक छ मामा।
ठिक छ ल।
हुन्छ।
हग हानिदिउँ न त। यहाँ भान्जालाई कुर्दा कुर्दा यहाँ प्लानिङ हुँदैछ, यहाँ कहाँ जाने भान्जाले चिनेको ठाउँ लानुपर्छ आज घुमाउन भन्ने कुरा भइरहेछ।
मेरो दाइ।
हो हो, नमस्ते।
म चाहिँ उसको दाइ
हो। उसलाई चाहिँ फेरि म बाहिर हुँदा चिने, फेरि प्रिन्सको थ्रोबाट चिनेको।
तपाईँको चाहिँ टिकटकहरू सबै हेरेर
हो। प्रिन्सको चाहिँ म बेस्ट फ्रेन्ड साथी, प्रिन्सको थ्रोबाट अनि भान्जालाई चिनेको। भेट्या चाहिँ भर्खर होइन, फर्स्ट टाइम भेटेको।
फर्स्ट टाइम।
अनि अब त्यही हो, अब आज त्यही प्लानिङ भइरहेको कहाँ जाने ल। अब खोइ त अब चिनिया ठाउँ घुमाउनु पऱ्यो नि त अनि।
प्लानिङ त भइहाल्छ नि एकैछिनमा।
ल ल ल, त्यसलाई नै टार्गेट बनाएर कुदिहालौँ त ल।
ल फेरि स्टार्ट भयो है केटिएम सिटिएम। ओके, अब लिनुहोस्। अब अगाडि हाम्रो धादिङे भ्लग हुनुहुन्छ। बाइकको नम्बर प्लेट हेर्नु नि त सेतै छ, कहाँनिर चेकिङ पर्छ अनि लाउरेलाई मिठो चिलाउँछ क्या आज। आज म चाहिँ धादिङे भ्लगलाई गाइड गरेँ है, माथुरी म गाइड। यसलाई कुन ठाउँ भन्छ सर? यसलाई कुन ठाउँ भन्छ भाइ? भद्रकाली। मलाई यहाँ देखिसकेँ भद्रकाली। ए जाने बाटो चाहिँ भद्रकाली भनेर।
माइती घर जाने बाटो, जाने बाटो।
ए ए हस्, अहिले हालौँ ल।
हावा छैन भने हो?
ल ल, लाउरेलाई ठगौँला भनेको त हल्का लिभर लाउरेलाई ठगौँला भनेको त अब हामी चढाएकै साधनको चाहिँ अब हावा कम छ अरे क्या बाइकमा, बाइकमा होइन टायरमा, सरी। ल हेर्नुहोस् एम्बुलेन्स, के हो एम्बुलेन्स रातोमा क्या एम्बुलेन्स नि होइन। आज मैले धादिङे भ्लगसँग भेटेदेखि नयाँ नयाँ सामानहरू देखिरहेको छु क्या। रातोमा नि एम्बुलेन्स हुँदो रहेछ। तिमीलाई रातो एम्बुलेन्स भन्न कसले किनिदियो भन्दै नेपाल सरकारसँग सोध्न पर्यो नि त। हामीले त गाउँमा बस्दाखेरि त जीप जस्तो यार, भारी बोक्ने जस्तो सेतो एम्बुलेन्स देखेको थियो यार। खै हाम्रो धादिङे भ्लग्स कता हराउनु भयो? अगाडि रे धादिङे भ्लग्स त है।
गाइज होइन, हाम्रो गाइजमा त 200 जना सब्सक्राइबर छ हाम्रो च्यानलमा त। यो धादिङे भ्लग्स होइन, युट्युब त धादिङे भ्लग्सको च्यानलबाट जान्छ, त्यही भएर म हाम्रो गाइस होइन, धादिङे भ्लगको गाइसहरू हजुरहरू हेर्नु होला। हामी के भन्नु, ए यहीँ अगाडि हुनुभएको रहेछ यो धादिङे भ्लग नम्बर प्लेट खुइलेको एनएसमा है। जामै जाम पऱ्यो, जाम नै जाम छ। म त्यहाँबाट हामी अहिले झोर जानु लागेको कति 20-25 मिनट भयो होला क्या। दुई किलोमिटरको बाटो हिँड्नलाई 20-25 मिनट लागिसक्यो क्या। ल हेर्नुहोस् यस्तो छ। अब टेन्सन नलिनु, अब धादिङे भ्लग्सले नेपाललाई पनि कुवेत जस्तै जाम फ्री बनाइदिनुहुन्छ उहाँले। तर काठमाडौँ त खतरा रमाइलो रहेछ त यार। मैले नि पहिलोचोटि देखेँ यार, मैले त काठमाडौँमा त माछा पोखरी बाहेक केही नै चिनेको थिइनँ यार। यस्तो दामी दामी ठाउँ रहेछ है। राजेश रे ल, हाम्रो गाउँको अङ्कलको नाम यहाँ नि लेख्दा उयो ट्राफिक दाइले सिटी बजाउनु भयो है। नम्बर प्लेटलाई के गर्दो रहेछ है, नम्बर प्लेटलाई हेरिरहँ है त। ट्राफिक दाइ है, हेर्नु त गाई ट्राफिक दाइ धादिङे भ्लग्सको नम्बर प्लेट देख्यो भने चाहिँ सक्यो क्या। आज यहीँ तिर्ने घुम्न आएको जति पैसा चिट यहीँ चिटमा तिरेर जानुपर्छ। के कुरो हे, के कुरो लगाइदिने हो। अनि यो पछाडिको पनि धादिङे भ्लगसँग बस्ने पछाडिको भान्जा पनि भ्लगर नै हो है। अब धादिङे भ्लग्सभन्दा ठुलो भ्लगर रे, मलाई पनि थाहा छैन, मैले नै आज पहिलोचोटि चिने हो। इन्ट्रोड्युस हाम्रो भइसक्यो। ल हेर्नु त यहाँ नेपालको जाम प्याप्यारा पोको, ओ my God set. ल हेर्नु यहाँ के हान्न पर्छ, कति दुःख हामीलाई। ल पेला पेला।
कहाँ जा भन्नु
ए जा भने होइन, हामीलाई के थाहा त अनि। हेर्नु है जाम, हेर्नुहोस् जाम।
हरन बजाइदिने है या।
त्यही फेरि अहिले आएर चिट हानिदिन्छ।
मैले बजै होइन भन्ने नि।
ल हेर्नु है, नेपालमा पठाउ गरेर खाना कम ल स्टार्ट नभए हेर्नु त, ऊ बल्ल क्या दुःख यसलाई भन्छ क्या।
वा वान ट्याप।
त्यही भएर नेपालको सबैभन्दा धेरै दुःख गर्ने भने पठाउ गर्ने दाजुभाइहरू हो क्या। माने क्या मैले आज यस्तो घाम जर्कामा खुट्टाले किक हानी हानी, त्यही पनि माइनस पेट्रोलवाला बाइकमा। आज बेलुकासम्म चाहिँ हामी झोर पुग्छौँ होला।
झोर हो र? झोर होइन त्यो डाँडा जाने हो होइन।
होइन, ए होइन होइन, स्क्याम हानिदिउँ न धादिङे भ्लग्सको दर्शक महानुभावहरूलाई। झोर भनेर एकतिर लगिदिने हो क्या। आइपुग्यो हो यो।
अहिले हामी
ए आमा हो, एनएस बच्चाको क्या धादिङे भ्लग्ससँग परेको ल ड्रेस हेर्नु हाम्रो बाइक।
बच्चाको मौजुदा हो।
होइन, कुदाउनी पनि
त्यही भएर त
नेपाल भन्ने नेपाल हो क्या। त्यही भएर त म गएन विदेश अहिलेसम्म। 23 वर्ष भइसक्यो म विदेश त ऊ त्यहाँ इन्डिया पनि जान्न गाइस।
सुन्दरता
धादिङे भ्लग्सको भाइले भन्दैछ म दाइलाई त जान दिँदैन इन्डिया।
भन्दैछ
हेलो, तर हेर्नु क्या यस्तो दामी नेपाल कोही जान्छ यार। कसम क्या विदेश त म ऊ त्यहाँ इन्डिया पनि जान्न।
तिम्रो म त विदेश त जाने हो, घुम्न मात्र जाने हो क्या।
मण्डप है। ल ए भेट भयो, फाइनल्ली भेट भयो क्या दाजुसँग। के टर्निङै काटेर हिँड्नु त भाइ।
सबै हल्लिएर हो। यहाँबाट त मलाई पनि थाहा क्या बाटो।
जाम क्या, त्यही भएर चाहिँ नेपाल बस्न मन नलाग्ने हो क्या त, खालि जाम।
हाम्रो धादिङे भ्लग फेरि हराउनु भइसक्यो। यो अहिले ठ्याक्कै हामी काठमाडौँ मलनिर है। यो हेर्नु त, यो यसरी पेलेसी हामी चाहिँ के बसको टायर मुनि छिर्ने गाई भन्नुहोस् त, हामी बसको गरी नखाने कम्प्लेन गर्न पऱ्यो क्या यो सब। म यहाँ धादिङे भ्लग्स हाम्रो दाईलाई म भन्न लाउँछु केपी ओलीलाई, के हो बाटो, यो बाटोको प्रधानमन्त्री को हो? यो के तर म यो जाम नहुने भने चाहिँ म नेपालै बस्थेँ क्या, धेरै जाम हुने भएर। हाम्रो को छोडेर छोडिदिनु भएको धादिङे भ्लग अहिले आएर ब्रेक लाउनै पर्ने बाटो। ए आमा साइडबाट के हो अङ्कल यार, यत्रो ठुलो बाटोमा तपाईँ एउटा बाइकले हामीलाई जाम गराउने। क्रस छैन क्या यहाँ, यहाँ अगाडि जेब्रा क्रस छैन तै पनि बाटो काट्यो क्या। अनि हामीले चलायो बेला लाग किन छिर्ने ठाउँ दिए
हजुर कहाँबाट हो त? यहीँबाट हो भागे, यहीँबाट हो भागे।
बाटो देख्यो अरे ल न चिने, ल ल धादिङे भ्लगले चिने अरे है बाटो। ल हामी छिर्न लाग्यौँ अहिले। अब हुन्छ है गल्ली गल्ली यहाँबाट अरे धेरै अगाडि जानु भयो।
निन्देको हामी
ल यो चाहिँ गल्ली है, काठमाडौँको गल्ली क्या, गल्ली र चोक चाहिने भन्दा फेरि बढी नबोल भन्छ नि।
असनको गल्ली हो, असन।
यही चोकमा सुटिङ गरे क्या भिटेनको सङ
यो चोकमा हावा
हो भने भाइ यार, क्यामराम्यान चाहिँ एउटा मै थिएँ भिटेनको गीतमा। टर्निङमा पनि ओभरट्याक।
होइन, टर्निङ आएर भएर होइन, त्यो बुढो
ठमेल एरिया है।
असन एरिया हो क्या, ठमेल एरिया होइन, ज्याठा भन्छ ज्याठा।
ए के थाहा छ नि, हाम्रो धादिङतिर त ठमेल यस्तैलाई भन्छ यार,
यहीँबाट भित्र छिरौँ, भित्र भित्र।
काठमाडौँतिरको ठमेल त अर्कै हो। ए आमा खैरेनी खैरेनीहरू देख्दो रहेछ। हाम्रो धादिङको ठमेलमा त मोलो हुने दिदीहरू भाइ कोही पनि देख्दैन यार।
भाइब्रेट क्लब
अभि कोही फक के आज जाम चाहिँ बहुत धेरै रहेछ क्या है।
हुन्छ नि।
हामी अहिले ठ्याक्कै ठमेलको पिपलकोटनिर आइपुग्न लाग्यौँ।
आफ्नै क्यासिनो है घरमा।
अनि त्यो होइन तासमा नखेल भन्दिनँ केटा, खेल्न पर्छ होइन, तर यो हाम्रो दर्शकहरू नै होइन, मैले कस्तो सम्झेँ फेरि अगाडि गएँ क्या।
ल है ल है, के हुन्छ त है।
म यतै गर्दिनँ ल। यसरी भिडियोमा नि सुतेपछि त अनि निदाएपछि त बाइक पल्टिहाल्छ नि। नेपालको स्थिति सबैजना सुतिरहन् क्या, जनतै सुतेपछि त अनि सरकार कहिले उठेर यस्तो खाल्टो बाटो बनाइदिने भन्नु त दर्शकहरू क्या, हाम्रो धादिङे भ्लगको दर्शकहरू ल भन्नुहोस् त। अब स्कुटर माथि नै निन्दाइदिने के अब, हे भगवान। ठमेल पिपलकोट है, यहाँबाट सट्ट राइट लाग्नुपर्छ हामी, किन अनि यो यहीँबाट अहिले टु वे बनाएको, उताबाट मिल्दैन। ए ल हेर्नुहोस्, नेपालको मान्छे कोही बाइकमा सुत्देह, कोही पिँढीमा लानु बाइक भने आँगनमा राख्ने ठाउँ भयो पिँढीमा क्या।
अर्को एउटा उनी पायो
यो धेरै बोल्ने को हो भन्नेलाई यो डिपिएस क्लबको भाइ है, मैले गरिरहेको। ल हेर्नु त बाटो कसरी काटिदिरह। घुम्न चाहिँ फेरि भेट भयो हाम्रो गाडीमा, फेरि भेट भयो है। ल ल ल, यसलाई काट्ने हो, काट्ने हो। यो चाहिँ हामी ठ्याक्कै अहिले कहाँ भने कहाँ भन्छ कि मैले बिर्सेँ यार।
गोलकुपाखा।
होइन, गङ्गबु हो।
गोलकुपाखा हो क्या?
ल ल ल, ल ल ल, त्यही हो है।
बोर्ड पढ्नु नि त्यहाँ।
के पाखा रे?
गोलकुपाखा।
ल यति भन्दै गाइज मैले भ्लग सकाइदिएँ है। मेरो भने 15 मिनटको टाइम थियो होइन, मैले 16 मिनट कमेन्ट्री हान्दैछु है। यहाँभन्दा मैले बजेट पाएअनुसार यति हो है गाइज।
सो अलराइट गाइज, हामी चाहिँ झोर जाँदैछौँ। अब यहाँ राइड गर्दैछ हाम्रो नकुल भाइले, त्यसपछि पछाडि भान्जा छ, भान्जाको ग्याङ होइन यता पछाडि। अब कस्तो ठाउँ छ, नयाँ ठाउँ, पहिलोचोटि घुम्न आइरहेको छु यो ठाउँ चाहिँ म। के कस्तो हुन्छ टक्क, के कस्तो छ होइन, बवाल देखाइदिनु पर्ने हुन्छ। यो पुरा डेटिङ बस्ने ठाउँ छ त के हो, बुढाबुढी डेटिङ बस्छ यार।
ए यहाँ त लग्जरी हो।
तरुनी तरुनीहरू डेटिङ बस्ला भने त बुढाबुढीको डेटिङ छ त के हो। पहिलो यार पनौती लाग्यो त है, भएन नि यस्तो पनौती लाग्यो भने त।
उता माथितिर भर्खर भर्खर
यो चाहिँ टोखा साइड रहेछ होइन। हामी चाहिँ अहिले टोखा आइसकेछौँ। बाटो त्यस्तै अफ रोड छ, प्राय अफ रोड। र यता चाहिँ अब पुरै सल्लाहघारी पनि बवाल रहेछ बाटो। अब लोकेसन त यस्तो बवाल छँदैछ। ए पुरै
घरमा आएको।
पहिलोचोटि अब भान्जालाई भेट्यो, भान्जा नि।
भुतखेल घुम्ने हो र?
हाँ के छ र यहाँ बुथेल?
भुतखेल घुम्छ र? त्यही त हो नि, को हुन्छ र?
जाउँ न पहिला एउटा टार्गेटमा जाउँ, घुम फर्केर आउँदाखेरि अनि बसौँला होइन।
टार्गेटमा
सानो टोखा भन्ने बस लाग्दो रहेछ होइन यता। ल ठिक छ।
होइन नि, सिधै जाऊँ अनि घर।
भान्जा पुरै चिलमा छ पुरै अहिले चाहिँ होइन। टक्क हाम्रो यो प्रिन्स ब्रोलाई नि बवाल मिस भइरहेछ, किनकि अब ऊ अलिक बिजी बिजी छ, त्यही भएर अब भेट्न यताउता पाइरहेको छैन। तर यो नेवारी एरिया रहेछ है।
नेवारी एरिया हो।
र अनि भेट्नुपर्छ। अनि हाम्रो दिपक दाई आज उता नवबुद्ध जाने भन्ने प्लान थियो खासमा चाहिँ। अब नवबुद्ध चाहिँ अब दिपक दाईको काम पऱ्यो भएर चाहिँ जान पाइएन। र अनि हामीले लोकेसन अब चेन्ज हान्दैछौँ, नवबुद्ध नगइकन यता हिँडेको। अनि यस्तो फेरि तलतिर।
त्यही हो क्या, अघि त्यहाँ पुगिन्थ्यो, यो घुम्न पऱ्यो त्यही एउटा भत्किया बाटोले गरेर हो क्या।
ए
भाइले चाहिँ डाइरेक्ट यही बाटो आऊँ भने अनि सर्टकट पाइ पाइ होइन भनेर क्या।
टक्क अब यो भान्जाहरू अगाडि अगाडि छ, तर होइन यहाँ चाहिँ यो के हो चिसो चिसो हुन्छ है क्या यार है।
चिसै हो।
यो कता रसुवाबाट आउने बाटो हो कि क्या जस्तो लागिरहेछ। पासाङ ल्यामु यातायात भन्ने उनी छ बस यहाँबाट देख्यो भनेपछि त्यो पासाङ ल्यामु भनेपछि त रसुवाको है जस्तो लागिरहेछ त्यो। र यो अब काठमाडौँ सिटीबाट चाहिँ ठ्याक्कै यो कति हाइटमा छ, तर चिसो चिसो महसुस हुन थालिसक्यो गाइज।
अब झर्ना सर्ना के के छ भन्दैछ। अब यो पुरै चैत वैशाखमा झर्ना चाहिँ कस्तो हुँदो रहेछ हेरौँ गएर चट्ट होइन। पुरै यता त गाउँ जस्तै रहेछ, तर यस्तो दामी रहेछ क्या, पुरै सफा सफा रहेछ। ऊ गाउँ साउँ पुरै गाउँको जस्तै एरिया रहेछ यो चाहिँ, धादिङ जस्तै देखिँदो रहेछ है।
धादिङै हो नि।
यो चाहिँ धादिङको पार्ट 2 जस्तै देख्दो रहेछ यो ठाउँ चाहिँ। खासमा एरिया नि त्यस्तै देख्दैछ, डाँडा काँडा त्यस्तै। डाँडा काँडा त नेपालमा गयो जहाँ गयो नि डाँडा काँडा हुन्छ, तैपनि अब यहाँ चाहिँ
अलि राम्रो डाँडाकाँडा।
बजारहरू यताउता हेर्दा चाहिँ धादिङको जस्तो एरिया रहेछ। ए सब यो सब पुरै बवाल। यता खेतीपाती पनि त्यस्तै हुँदो रहेछ। यतैतिर बस्ने हो भने त तरकारी सरकारीको दुःख चाहिँ हुँदैन है जिन्दगीमा। ल
आम गाइस।
ए आफ्नै ल गाउँ साउँ यताउता टक्क होइन, तरकारी सरकारीको दुःख सुख केही नभने यतै गाउँ ठ्याक्क पाकेर अब काट्ने बेला हुन भइसकेछ, काट्दा काट्ने रहेछ यो चाहिँ।
त्यस्तै मात्रै देखाउँछ, प्लेटमा मात्र हो त्यस्तो। मिल्छ झ्याउ हुन्छ।
अरू केही नभए नि चटपटे चाहिँ खाइदिने कुरा हुन्छ भान्जा। भान्जालाई कुन रोल राखिदिनु त अनि?
आएको थियो क्या यहाँ यार।
ल सो अलराइट गाइज है, हामी चाहिँ आज झोरमा आइपुग्यो। झोरमा चाहिँ ऊ माथि अब बाइकहरू रोकेर चाहिँ तल यसरी हिँड्नु पर्ने रहेछ। अब के कस्तो छ पानीको छाराहरू चाहिँ बवालै छ अरे भन्ने सुनेर चाहिँ हामी टक्क अब आइसकेको छौँ। यहाँ चाहिँ अब डेटिङ स्पोट खासमा चाहिँ त्यस्तो रहेछ, केटाकेटीहरू आउने ठाउँ रहेछ प्रायः चाहिँ है।
पानीको छाँगा सुसा भनेर त बाँसको पात रहेछ।
अब यहाँ पानीको छाँगा चाहिँ बवाल सुसाइरहेछ। अब त्यहाँ पानीको छाँगा हो कि के हो टक्क हामी तल गएर हेरिरहेको हुन्छ होइन। त्यसपछि अब के छ तल अब हेरौँ, पानीको छार मजाले सुसा हो कि होइन, पुरै सुक्खा राम छ भनेपछि चाहिँ के हो।
हेरेपछि थाहा हुन्छ।
यहाँ त ऊ तलै झर्नुपर्छ क्या, तर पार लाग्ने जस्तो छैन।
लाग्छ लाग्छ।
लाग्छ पानीको मूल फुट्या जस्तो चाहिँ छ, तर धेरै घुम्नु पर्दो रहेछ त अनि होइन र। ऊ तल रहेछ,
तल धेरै नै घुम्नु पर्छ।
अहिले उक्लिँदा चाहिँ अब त्यही हो, अब हल्का फुल्का पानी हराइसक्यो। यो उकालो ओह्रालो उक्लिने चाहिँ यहाँ हामी चाहिँ अब चट्ट चारजना केटै केटा दुईवटा बाइक लिएर अब यता आयो। अब नौबुद्ध जाने भन्ने प्लानले रुमबाट निस्केको, लास्टमा हामी कहाँ आइपुग्यो, यो झोर भन्ने ठाउँ आइपुग्यो। झोर भन्ने ठाउँ आइसकेपछि हामीलाई बोर चाहिँ नहोस् गाइज होइन, रमाइलो हुन्छ। अब यहाँ आएर टिकटक भिडियो यताउता अब टक्क एक्सन सिन बनाउने भन्ने प्लानिङ गरेर आइरहेको छ हामी चाहिँ।
अन्त लोकेसन खोज्दै हो।
अब लोकेसनहरू तलबाट दुईजना माथितिर देखायो मान्छे, आज त अहिले तलतिर देखायो।
आउँदैन
लोकेसन सर्च गर्दै हिँडेका छौँ हामी चाहिँ चट्ट चट्ट हिँडेपछि चाहिँ। तर यो व्हाइट गुम्बा जाने बाटो उतो है क्या होइन र?
होइन, यताबाट पुग्दैन होला नि। पुरै मजा हुँदैन।
अब हामी बिच बाटो त आइसक्यो, अरूले त अब होइन झोर चाहिँ बोर भयो भन्दै आइरहेको अवस्थामा हामी पनि गएर एकछिन बोर भइदिएर आइदिउँ न त चट्ट होइन।
यस्तो भएपछि अर्कोचोटि देखि चाहिँ
कतिको छ पानी?
पानी सुकिया रहेछ अहिले।
पानी सुक्या छ है। ल अब हामी पुरै अब
फर्स्ट टाइम आएको र यस्तो भएपछि त ल्याएकै भयो नि यार।
हामी जेनेरेटर चलाएर पनि पानी तान्ने व्यवस्था गर्दैछौँ।
झर्ना यता रे मामा, झर्ना यता रे, खत्तम रहेछ हो। हेर्नु नि त्यहाँ बोर्ड।
ए अब बोर्डकोमा चाहिँ यहाँ झर्ना यता भनेर अब देखाइरहेछ लोकेसन।
बोर्डेश्वरी
कहाँ हो झर्ना खोइ?
हामी झर्नातर्फ लाग्दैछौँ। अब हामीलाई गाइड गर्ने चाहिँ हाम्रो नकुल भाइ, यहाँको
कोटर चाहिँ उहाँ
पोटर चाहिँ यहाँ यता भाइ।
तर मेन गरी धोका त मामालाई र मलाई भयो नि मामा, हामी नयाँ मान्छेले धोका भयो क्या आज।
नयाँ मान्छेलाई धोका भयो, तर नआएको ठाउँ तैपनि अब यस्तो चाहिँ रहेछ है भन्ने चाहिँ भयो। त्यो हो। यता फेरि अब पुरै गेस्ट हाउसहरू पनि छ है क्या, तर यहाँ चाहिँ लोकेसन त ठिकै रहेछ भान्जा, पानी मात्र नभएर छ नि त है, होइन त? यो झोरमा चाहिँ होइन, जस लोकेसन चाहिँ बवाले रहेछ, के छैन भन्दा पानी मात्र रहेनछ है। पानी पनि रहेछ तर तर पुरै होइन, थोप्पा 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 थोप्पा।
वर्ल्ड कप हेर्नलाई टिभी पनि छ।
टिभी पनि रहेछ, नभन्दै हो रहेछ यार है। यस्तो ठाउँमा नि बवाल राख्दैछ त यार।
आइसके पछाडि अब किन फर्किनु भनेर चाहिँ हामीलाई
क्रिकेट हेर्ने बेला होइन यहाँ।
अँ
मनको पनि शान्ति हुन्छ होइन भनेर
रातिमा चाहिँ
यहाँको लोकेसन
ल झोर भन्ने ठाउँ चाहिँ यस्तो रहेछ, तर यहाँ पानीको छारा भए चाहिँ बवाल हुँदो रहेछ है। पानी लोकेसन बवाल रहेछ, पानी मात्र नभएर रहेछ है त। ल
खतरा पानी आउने हो भने चाहिँ होइन, लाइक हुन्छ नि सबैलाई टक्क मन्दिर रहेछ।
अँ
सो हाम्रो यो मन्दिरले सबैजनालाई रक्षा गरून्, महादेव सबै पुगोस्।
टक्क यता मन्दिर यो ठाउँ। ल हामी चाहिँ अब यहाँ गुफा रहेछ होइन, चट्ट अब गुफामा हामी छिर्छौँ। पुरै जुत्ता चप्पल सबै अब बाहिर बाहिर फुकालेर यता फुकालेर यता राखेर चाहिँ
ठाउँ त ओहो यार ठिक रहेछ नि मामा, मन्दिर रहेछ, लाइटहरू पनि रहेछ।
गुफा
लाइटहरू नि रहेछ है।
जिउ लु ओहो टी सर्टको भिज्ने भयो त यार।
सकिन्छ त चढ्न?
सकिन्छ चढ्नु त, त्यति साह्रो हुन्छ नि लाइक गुफा भयो भने त्यति साह्रो डराउने ठाउँ चाहिँ रहेछ मामा है।
हो
चाहिँ कहाँबाट बाटो?
ठिकै छ।
बाटो त त्यही होला नि।
त्यहाँ तल मन्दिर रहेछ, यहाँ मन्दिर रहेछ, यहीँ माथि हो क्या साथी, हिँड न हो, तिमी चाहिँ डराउँदो रहेछ।
अगाडि लाग्ने मान्छे चाहिँ अनि
लाने मान्छे डराउने, एनाकोन्डा एनाकोन्डा भन्ने डराउने के भन्ने,
अनि हुन्छ त अनि
यति रहेछ, यहीँसम्म मात्रै रहेछ त।
माथि निस्किन्छ भने तिमी पनि फटाएर मामा है, माथि निस्किन्छ
माथि
त्यही त।
हो कि?
भन्ने हो। परमेश्वर भगवान् रक्षा गर्ने।
यहाँ मन्दिरको फोटो खिच्नु भयो आयो।
खोइ